मार्जिन लेन्डिङमा कडा नीति, लगानीकर्ताले कसरी लिन सक्छन् लाभ? के तपाईलाई थाहा छ, अब सेयर बजारमा लगानी गर्न ब्रोकरसँग ऋण लिनु अघि तपाईले आफ्नो आम्दानी र सम्पत्तिको सबै विवरण बुझाउनु पर्ने भएको छ। तपाईसँग सेयर बजारको कति ज्ञान छ र तपाई कति जोखिम मोल्न सक्नुहुन्छ भन्ने कुराको अब ब्रोकरले नै परीक्षा लिनुपर्नेछ। यदि तपाई यो परीक्षामा पास हुनु भएन भने जतिसुकै भनसुन गरे पनि ब्रोकरले तपाईलाई मार्जिन लेन्डिङ अर्थात् मार्जिन ऋण दिन पाउने छैनन्। धितोपत्र बोर्डले ल्याउन लागेको नयाँ मार्जिन ऋण नियमावलीले सेयर बजारको ऋण लिने प्रक्रियालाई कसरी पूर्ण रूपमा बदल्दैछ त? नमस्कार, म परिवर्तन देवकोटा। आउनुहोस्, आजको यो श्रृङ्खलामा म मार्जिन लेन्डिङ के हो र यसबाट कसरी लाभ लिन सकिन्छ, के कस्ता छन् यसका प्रावधान भन्ने बारे सरल भाषामा बुझाउने प्रयास गर्दैछु। मार्जिन कर्जा भनेको सेयर बजारमा लगानी गर्न चाहने तर आफूसँग पर्याप्त नगद नभएका लगानीकर्ताका लागि ब्रोकरले उपलब्ध गराउने एक प्रकारको ऋण सुविधा हो। नेपालमा हालसम्म यो प्रक्रिया एउटा सामान्य निर्देशिकाको भरमा चलिरहेको छ, तर अब नेपाल धितोपत्र बोर्डले यसलाई अझ कानुनी रूपमा बलियो, व्यवस्थित र सुरक्षित बनाउन मार्जिन ऋण कारोबार नियमावली 2083 ल्याउने तयारी गरिरहेको छ। यो नयाँ नियमावलीले सामान्य लगानीकर्तादेखि ब्रोकर कम्पनीसम्मका लागि केही नयाँ र कडा प्रावधानहरू अघि सारेको छ, जसको मुख्य उद्देश्य बजारमा हुन सक्ने जोखिमलाई कम गर्नु हो। लगानीकर्ताको क्षमता र योग्यताको परीक्षण कसरी हुन्छ? नयाँ नियमावलीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको लगानीकर्ताको आर्थिक मूल्याङ्कन हो। अब ब्रोकरले कुनै पनि लगानीकर्तालाई मार्जिन ऋण दिनुअघि अनिवार्य रूपमा ड्यु डेलिजेन्स अर्थात् विस्तृत मूल्याङ्कन गर्नुपर्नेछ। यसको अर्थ अब ब्रोकरले तपाईको आम्दानीको स्रोत के हो, तपाईसँग कति सम्पत्ति छ, तपाईलाई सेयर बजारको ज्ञान कतिको छ र तपाई कतिसम्मको घाटा वा जोखिम सहन सक्नुहुन्छ भन्ने कुराको गहिरो अध्ययन गर्नेछन्। यदि तपाईलाई बजारको पर्याप्त ज्ञान छैन वा तपाईको आर्थिक अवस्थाले ऋण धान्न सक्दैन भन्ने देखिएमा ब्रोकरले तपाईलाई ऋण दिन पाउने छैनन्। यसले गर्दा ऋण लिएर सेयर किन्ने र पछि बजार घट्दा घरखेत जाने अवस्थाबाट सामान्य लगानीकर्तालाई जोगाउन मद्दत पुग्ने विश्वास गरिएको छ। अहिले यसका लागि नेपाल धितोपत्र बोर्डले मार्जिन ऋण कारोबार नियमावली 2083 को मस्यौदा तयार पारेर सार्वजनिक गरिसकेको छ। कार्यान्वयनको चरणमा पुग्दा केही संशोधन भने हुन सक्नेछ। ब्रोकरका लागि नयाँ मापदण्ड र लाइसेन्स। अहिलेसम्म ब्रोकरहरूले नेपाल स्टक एक्सचेन्ज नेप्सेबाट सहमति लिएर मार्जिन कर्जा दिँदै आएका छन्, तर अब यो नियमावली लागू भएपछि प्रत्येक ब्रोकरले धितोपत्र बोर्डबाट छुट्टै अनुमति पत्र वा लाइसेन्स लिनुपर्नेछ। बोर्डले ब्रोकरको चुक्ता पुँजी, उनीहरूको सफ्टवेयर र प्रविधि, साइबर सुरक्षा र जोखिम व्यवस्थापन गर्न सक्ने क्षमता हेरेर मात्र लाइसेन्स दिनेछ। ब्रोकरले आफ्नै पैसा वा बैंकबाट ऋण लिएर लगानीकर्तालाई मार्जिन सुविधा दिन सक्छन्, तर त्यसका लागि उनीहरूले बोर्डले तोकेको पुँजी र नेटवर्थ सधैँ कायम राख्नुपर्नेछ। यसले गर्दा ऋण दिने संस्था आफैमा कति बलियो छ भन्ने कुराको सुनिश्चितता हुनेछ। कर्जा पाउने व्यक्ति र कम्पनीको छनौट। सबै लगानीकर्ता र सबै कम्पनीको सेयरमा मार्जिन कर्जा उपलब्ध हुने छैन। धितोपत्र बोर्डले केही व्यक्तिहरूलाई ऋण लिनबाट बन्देज लगाएको छ, जस्तै कर्जा सूचना केन्द्रको कालो सूचीमा परेकाहरू, सेयर बजारमा गम्भीर गल्ती वा कसुर गरेकाहरू र सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम भएका व्यक्तिले यो सुविधा पाउने छैनन्। त्यस्तै बजारमा सूचीकृत भएका सबै कम्पनीको सेयर किन्नका लागि पनि ऋण पाइने छैन। बोर्डले कम्पनीको नाफा, बजारमा ती कम्पनीको सेयर कति कारोबार हुन्छ र कम्पनीको सुशासन कस्तो छ भन्ने आधारमा एउटा सूची तयार गर्नेछ। त्यही सूचीमा परेका राम्रा कम्पनीहरूको सेयर किन्नका लागि मात्र ब्रोकरले ऋण दिन पाउनेछन्। अन्त्यमा मार्जिन कर्जा सम्बन्धी यो नयाँ र कसिलो व्यवस्था तपाईलाई कस्तो लाग्यो? के ब्रोकरले लगानीकर्ताको आर्थिक हैसियत र ज्ञान जाँचेर मात्र ऋण दिनु उचित हो? कतिपयले यसलाई बजारमा लगानी निरुत्साहन गर्ने कदमका रूपमा हेरेका छन् भने कतिपयले यसले साना लगानीकर्तालाई ऋणको पासोमा पर्नबाट जोगाउने र बजारलाई अझ परिपक्व बनाउने ठानेका छन्। यसले आगामी दिनमा बजारको कारोबार र तरलतामा कस्तो प्रभाव पार्ला? तपाईको विचारमा यो नियमले बजारलाई सुरक्षित बनाउँछ कि झन जटिल? आफ्ना जिज्ञासा र धारणा कमेन्टमा पक्कै लेख्नुहोला। हवस् त, आगामी श्रृङ्खलामा पनि यस्तै बैंकिङ, अर्थतन्त्र र तपाईको जनजीवनसँग जोडिएका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने नै छु। त्योभन्दा अघि आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो, सुझावहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। आजको लागि भने बिदा हुन्छु। धन्यवाद।